नमस्कार साथीहरू, तपाईहरु थम्बनेल हेरेर थाहा पाइसक्नु नै भयो होला। यस आज हामी पाँचवटा बैंकहरूको कुरा गर्नेछौँ जुन बैंकले अहिले पनि लाभांश दिन बाँकी नै छ। अनि हामी टेक्निकल एनालाइसिसबाट त्यसको के कस्तो होल्ड गर्दा और बाई गरेपछि लाभांश लिएर बेच्दा ठिक हुन्छ कि होल्डिङमै ठिक हुन्छ, त्योबाट अझ पनि प्रफिट लिन सकिन्छ कि त्यो सबै कुरा हामीहरू त्यो टेक्निकल एनालाइसिसबाट नै बुझ्नेछौँ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। अब हस्त लागौँ हाम्रो टपिकतिर। सुरुमा हाम्रो रहेछ global IME bank. Global IME ब्याङ्कले हामीलाई 5.5% बोनस सेयर दिने घोषणा गरेको छ। भनेपछि ग्लोबल आइएमई ब्याङ्कले चाहिँ हामीलाई अहिले पनि 5.5% बोनस सेयर मात्रै दिन घोषणा गरेको छ। यो चाहिँ हाम्रो मङ्सिर 8 गतेसम्म हामीले यो सेयर किन्यो भने यो डिभिडेन्ड लिन पाउँछौँ। भनेपछि मङ्सिर 9 गतेको बुक क्लोज डेट हो र मङ्सिर 8 गतेसम्म हामीले यो किन्यो भने हामीले यसको डिभिडेन्ड लिन सक्छौँ भनेर बुझ्न सक्छौँ। हाम्रो सेकेन्ड ब्याङ्क चाहिँ रहेछ नबिल ब्याङ्क। नबिल ब्याङ्कले चाहिँ हाम्रो 10% नगद लाभांश हैन करसहितले वितरण गर्ने निर्णय गरेको छ। भनेपछि यसले क्यास डिभिडेन्ड मात्रै दिने नबिल ब्याङ्कले, त्यो पनि 10% क्यास डिभिडेन्ड दिने। यसले बुक क्लोज गर्ने मिति अहिले पनि तोकेको छैन। भनेपछि अहिले पनि यसले कहिलेसम्म बुक क्लोज डेट राख्ने हो एन्ड अहिले तोकेको छैन। भनेपछि यसले नि यो स्टक्स नि अहिले किनेर तपाईँले डिभिडेन्ड लिन सक्नुहुन्छ। अनि त्यसपछि हामीले डिभिडेन्ड पछिको टेक्निकल एनालाइसिसबाट नि के कस्तो छ भनेर अहिले हामीले हेर्ने। त्यसपछि हाम्रो अब तेस्रो रहेछ, तेस्रो हाम्रो रहेछ prime commercial bank. Prime commercial ब्याङ्कले चाहिँ हाम्रो 5% हैन नगद करसहित हैन नगद लाभांश हामीले वितरण गर्ने निर्णय गरेको छ। यसको नि हाम्रो मङ्सिर 9 गते चाहिँ बुक क्लोज डेट राखेको रहेछ। मङ्सिर 9 गतेको बुक क्लोज डेट राखिरहेछ भने मङ्सिर 8 गतेसम्म नि यसको सेयर किन्नुभयो भने तपाईँले यसको 5% क्यास डिभिडेन्ड पाउन सक्नुहुन्छ। अब हाम्रो चौथो चाहिँ हाम्रो रहेछ स्ट्यान्डर्ड चार्टर ब्याङ्क। सबभन्दा राम्रो होइन, 6.5% यसले बोनस नै दिएको छ भने करसहित 19% नगद होइन भनेपछि क्यास डिभिडेन्ड यसले दिएको रहेछ। भनेपछि 6.5 बोनस सेयर दिएको रहेछ र 19% जति हाम्रो क्यास डिभिडेन्ड दिएको छ भने 25 पोइन्ट टोटल हाम्रो 25.5% यसले डिभिडेन्ड डिक्लेयर गरेको छ। र अहिलेसम्म यसले नि हाम्रो बुक क्लोज डेट चाहिँ क्लियर गरेको छैन, भनेको तोकेको छैन। भनेपछि यसमा नि हामीले यसमा बरु हामीले निकै नै राम्रो 19% क्यास डिभिडेन्ड र 6.5% बोनस सेयर नि पाउन सक्छौँ। भनेपछि अहिलेसम्मकै सबभन्दा राम्रो र सबभन्दा बढी डिभिडेन्ड यसले डिक्लेयर गरेको छ। भनेपछि सबभन्दा बढी राम्रो यहाँबाट हामीले बढी पाउन सक्छौँ भनेर बुझ्न सक्छौँ। अब यसको नि हाम्रो टेक्निकली के कस्तो छ भनेर अब चार्टबाट बुझौँ। स्ट्यान्डर्ड चार्टर ब्याङ्क, ओके, हामी आइसकेछौँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा। टेक्निकल एनालाइसिस चार्टमा यसलाई सुरुबाट डेली टाइम फ्रेमबाट हेरौँ। अहिले हाम्रो स्ट्यान्डर्ड चार्टर ब्याङ्क चाहिँ 750मा ट्रेड भएको हामीले देख्न सकिरहेछौँ। 750मा निकै नै राम्रो अप ट्रेन्डमा हाम्रो मार्केट अहिले एकछिनको साइडवे पछि मार्केट एउटा राम्रो अप ट्रेन्डमा लागेछ। हाम्रो 200 EMA ले पनि त्यही देखाइरहेछ, राम्रो योभन्दा चार्टभन्दा माथि नै छ, राम्रो अप ट्रेन्डमा हाम्रो मार्केट देखिएको छ। बुलिङ्गर ब्यान्डलाई हेर्न सक्नुहुन्छ भने बुलिङ्गर ब्यान्ड नि एक्सप्यान्ड हुँदै ट्राई गरिरहेछ हाम्रो मार्केट। बुलिङ्गर ब्यान्डले अपर बाउट जोन देखाइसकेछ होइन, अप्पर ब्यान्डमा मार्केट छ तर एक्सप्यान्ड हुँदै गइरहेछ, हामीले त्यो नि हेर्न सकिरहेछ। भनेपछि भोलाटिलिटी मार्केटमा बढेको हामीले देख्न सकिरहेछौँ। हाम्रो स्टोक्यास्टिकले ओभर बाउट जोनमा हाम्रो मार्केट पुगिसकेछ, जस्तै कि हाम्रो अपर उसले नै देखाएको थियो। अनि त्यसपछि हाम्रो यता नि हेर्न सक्नुहुन्छ भने हाम्रो रेजिस्टेन्स जोनमा नि मार्केटले हिट गरेछ, त्यहाँबाट हाम्रो सेलिङ क्यान्डलहरू नि, सेलिङ प्रेसरको क्यान्डलहरू नि फर्म गरेको हामीले देख्न सकिरहेछौँ होइन। अनि हाम्रो त्यसले स्टोकेस्टिकले नि हाम्रो ओभरबाउट जोनमा हिँडेको छ र सेलिङ सेन्टिमेन्ट कति कति आइरहेछ भनेर हाम्रो क्यान्डल र रेजिस्टेन्स जोन र मोमेन्टमले नै भनिरहेछ। तर एउटा राम्रो कुरा के हो भने हाम्रो स्ट्रेन्थ मार्केटमा एकदमै राम्रो देखिरहेको छौँ। हाम्रो एडिएक्स चाहिँ 35.33 मा छ, त्यो राम्रो हाम्रो सेन्टिमेन्ट देखाइरहेछ मार्केटले। भनेपछि यसको ओभरबाउट जोनमा नि हाम्रो मार्केट बस्न सक्छ एकछिनको लागि, भनेपछि यो रेजिस्टेन्स जोन ब्रेक नै हुनसक्छ। भनेपछि यसको पनि हाम्रो अलि सेन्टिमेन्ट चाहिँ स्ट्रङ पोजिटिभ सेन्टिमेन्ट हामीले यसको मार्केटमा एससिबीको हामीले देख्न सकिरहेको छौँ। इन्ट्राडेको कुरा गर्छु भने हाम्रो इन्ट्राडेमा हेर्न सक्नुहुन्छ भने ओभरबाउट जोनमा हाम्रो मार्केट पुगेको हामीले देख्न सकिरहेको छौँ। भनेपछि ओभरसोल्ड जोनमा पुगेको हामीले देख्न सकिरहेको छौँ। भनेपछि यहाँबाट फेरि पनि हाम्रो मार्केट बढ्न सकिरहेछ भने मोमेन्टममा हामीले भनिरहेछ। अनि 54.57 भनेपछि स्ट्रङ इन्ट्राडेमा अझ पनि हाम्रो सेन्टिमेन्ट स्ट्रङ हाम्रो मार्केटले देखाइरहेछ। इएमएको क्रसको कुरा दुइटैको होइन, चार्टको दुइटै इएमएको अलि माथि माथि थियो, अब साइडवे अलि हिँडेछ। भनेपछि योभन्दा माथि नै भयो भने हाम्रो राम्रो सेन्टिमेन्ट यसले मार्केटले देखाइरहेछ। भनेपछि एससिबीले नि अलिक पोजिटिभ सेन्टिमेन्ट नै देखाएको छ। ओभरबाउट जोनतिर पुग्नलाई त पुगेछ, तर ओभरबाउट जोनमा नि मार्केट कहिलेकाहीँ बस्न सक्छ। अब ओभरबाउट जोनमा नि एउटा करेक्सनमा किन्यो भने, एउटा जसले कि अहिले करेक्सन दिइरहेछ मार्केटले, एउटा करेक्सनमा किन्नु भयो भने यो मार्केटको अहिले स्ट्रङ चाहिँ सेन्टिमेन्ट चाहिँ एकदमै राम्रो पोजिटिभ सेन्टिमेन्ट देखेछ। भनेपछि यसमा नि तपाईँले राम्रो यसले डिभिडेन्ड नै राम्रो दिएको छ र यसको सेन्टिमेन्ट नै होल्ड गर्ने सेन्टिमेन्ट हामीले देखिरहेको छौँ। भनेपछि यसको सेन्टिमेन्ट अलिक किनेपछि डिभिडेन्ड नै खान मिल्छ र त्यसपछि हाम्रो होल्ड नै गरेर बस्न सक्छौँ, हामीले देख्न सकिरहेको छौँ। तर एकछिन अलिक राम्ररी, किनभने यो अलरेडी हाम्रो मार्केट रेजिस्टेन्स जोनमा पुगिसकेछ, करेक्सन दिँदैछ। करेक्सनमा बाई गरेर एउटा राम्रो प्रोपर मनी म्यानेजमेन्ट र रिस्क म्यानेजमेन्टले छिर्नुभयो भने यसले तपाईँले लङ टाइममा राम्रो रिटर्न दिन सक्छ भनेर बुझ्न सक्नुहुन्छ। अब हस् त हाम्रो लागौँ हाम्रो लास्टतिर। हाम्रो लास्टको रहेछ, लास्ट हाम्रो रहेछ साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क होइन। अब यसले होइन हामीले 3% बोनस सेयर र करसहित 5% नगद सेयर चाहिँ ओभरअल टोटल 8% यसले लाभांश चाहिँ डिक्लेयर गरेको छ, जसमा हामीले यसले नै हाम्रो बुक क्लोज डेट चाहिँ अहिले भनेको छैन। भनेपछि यसको नि हामीले हेऱ्यो भने, यसको नि हामीले टेक्निकली हेऱ्यो भने साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको यसको मार्केट चाहिँ अहिले 478मा चाहिँ ट्रेड भएको हामीले देख्न सकिरहेछौँ। अनि त्यसपछि हाम्रो मार्केट चाहिँ एकछिनको लागि साइडवे नै हिँडेछ, राम्रो अप ट्रेन्डमा हाम्रो मार्केट अहिले हिँडेछ, हामीले देख्न सकिरहेको छौँ। यो ट्रेन्ड लाइनमै हाम्रो मार्केट ट्रेन्ड लाइनभन्दा माथि नै छ। 200 EMA नै हेर्नुभयो भने राम्रो अहिले सेन्टिमेन्टमा हिँडेछ। अहिले यही सपोर्ट जोन हो, अगाडि नै मैले बनाएको छु। यही सपोर्ट जोनमा मार्केट हाम्रो मजाले हिँडेको रहेछ, हाम्रो हेर्न सकिरहेको छु। मोमेन्टम इन्डिकेटरले नै पोजिटिभ सेन्टिमेन्ट दिँदै एउटा करेक्सन दिएपछि फेरि पनि मार्केट हाम्रो उठ्न खोजिरहेछ। तर स्ट्रेन्थको कुरा गर्दाखेरि हाम्रो स्ट्रेन्थ एकदमै विक भएको छ, भनेपछि हाम्रो मार्केट अझ पनि चपी साइडवे हिँड्न सक्छ। भनेपछि योमा खासै किनेर बरु अहिले होल्ड गर्ने सेन्टिमेन्ट खासै देखेको छैन। मार्केट हाम्रो साइडवे सर्ट टर्मको लागि त खासै राम्रो देखेको छैन, तर लङ टर्ममा हाम्रो राम्रै यसले अप ट्रेन्डमा मार्केट देखेछ। भनेपछि राम्रै सेन्टिमेन्ट यसले दिन सक्छ लङ टर्म बेसिसमा। हाम्रो यो नि नेरो भएको हामीले भोलाटिलिटी एकदमै कम हामीले देख्न सकिरहेछौँ। भनेपछि ओभरअलको कुरा गर्दाखेरि अहिले राम्रो सेन्टिमेन्ट चाहिँ मैले देखेको छु भने अलि रिस्क लिएर गऱ्यो भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कले चाहिँ राम्रो डिभिडेन्ड नै दिएको रहेछ र उसको सेन्टिमेन्ट नै लङ टर्ममा होल्डिङ बेसिसमा हेऱ्यो भने अलि राम्रै सेन्टिमेन्ट दिएछ। करेक्सन टाइममा किन्नुभयो भने एउटा राम्रो सेन्टिमेन्ट लिएर तपाईँले उसलाई लङ टर्ममा नै किनेर बस्न सक्नुहुन्छ। हस् त हाम्रो आजको भिडियो हाम्रो यति नै थियो। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला अनि यस्तै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब नै गरेर जानुहोला। हस्, have a happy trading and thank you for watching my video.